आज भाइ बहिनीहरू, म कक्षा 10 को साइन्स, कम्पलसरी साइन्स बुक अन्तर्गत पहिलो पाठमा हाम्रो युनिट 1 फोर्स भन्ने छ है। फोर्स भन्ने युनिटमा हामीले थुप्रै कुराहरू पढ्न सक्छौँ, त्यहाँ देख्न सक्छौँ र हाम्रो चाहिँ नेपाल सरकारको पाठ्यक्रम अनुसार यसमा थुप्रै कुराहरू हामीले गुरुत्वाकर्षण बल, गुरुत्व बल, गुरुत्व प्रवेग होइन, तौलविहीनता अनि हाम्रो चाहिँ थुप्रै कुराहरू हामीले देख्न सक्छौँ। र आज त्योभन्दा पनि धेरै म चाहिँ अलिकति न्युमेरिकलतिर, न्युमेरिकल सोलुसनको लागि अथवा हाम्रो हिसाबहरू पहिलो पार्ट फोर्ससँग सम्बन्धित, बलसँग सम्बन्धित कक्षा 10 को लागि हिसाबहरू कसरी गर्ने भन्ने कुराहरू मैले आज एक दुईवटा नमुनाको लागि विद्यार्थी भाइ बहिनीहरूलाई सजिलो होस् भनेर त्यसका लागि मैले आज सुरु गर्न गइरहेको छु। सबैभन्दा पहिला सूत्रहरू, फर्मुलाहरू है। सबैभन्दा पहिला फर्मुलाहरू लेख्नु परेको छ र फर्मुलामा पनि अब एकदमै इम्पोर्टेन्ट फर्मुला हामीले न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम है, Newton's universal law of gravitation, त्यसबाट हामीलाई एउटा फर्मुला डिराइभ भएको थियो जसमा दुईवटा मास, कुनै पनि दुईवटा मास हुन्छ, एउटा M1, अर्को दोस्रो मासलाई, दोस्रो पिण्डलाई M2, र यो यसको सेन्टरदेखि सेन्टरसम्मको डिस्टेन्सलाई सपोज हामीले D भनेर मान्यौँ भने हामीले पढेका छौँ ब्रह्माण्डमा, यो युनिभर्समा जुनसुकै दुईवटा अब्जेक्ट बिचमा पनि एट्र्याक्सन फोर्स हुन्छ, एट्र्याक्सनल फोर्स हुन्छ, त्यसलाई हामीले फोर्स अफ ग्राभिटेसन भन्छौँ भने त्यो फोर्सको फर्मुला कति हो त? त्यो ग्राभिटेसनल फोर्स है, फोर्स अफ ग्राभिटेसन भन्छ। Force of gravitation formula F equal to के छ त भन्दा GM1 M2 by D square हुने गर्छ। विद्यार्थी भाइ बहिनीहरू, यो हाम्रो सबैभन्दा बढी प्रयोग हुने र महत्त्वपूर्ण सूत्र पनि हो। यसमा अब हामीलाई थाहा छ M1 भनेको के हो त भन्दा पहिलो वस्तुको पिण्ड, M2 भनेको दोस्रो वस्तुको पिण्ड, त्यो चाहिँ पिण्ड केजीमा हुनुपर्छ, र D भनेको डिस्टेन्स बिट्विन देम, र यो दुईटाको बिचको यो दुईटा पिण्डहरू सपोज यसलाई A भनेर नाम दियौँ, यसलाई B भनेर नाम दियो भने यो दुईटा बिचको चाहिँ दूरीलाई D भनेर हामीले सङ्केत गर्न सकिन्छ। त्यो चाहिँ जहिले पनि मिटर एकाइमा हुनुपर्छ, किनकि दूरीको एसआई एकाइ मिटर हो, त्यही भएर मिटरमा हुनुपर्छ। र यहाँनिर यो क्यापिटल जी भन्ने आएको छ, यो क्यापिटल जी भनेको चाहिँ हाम्रो ग्राभिटेसनल कन्सट्यान्ट हो। यसको भ्यालु जहिले पनि के हुन्छ त भन्दा यो ग्राभिटेसनल कन्सट्यान्टको भ्यालु 6.67 into 10 to the power -11 newton meter square प्रति केजी स्क्वायर है, पर केजी स्क्वायर हुन्छ। यो पहिलो फर्मुला हो। र अब हामीले यसैलाई अर्को फर्मुला पनि बनाउन सक्छौँ, जस्तो कि हामीले ग्राभिटेसनल फोर्स भनेको यही एफ हो, र कहिलेकाहीँ ग्राभिटी पनि, जस्तो कि हामीले यो कन्डिसनमा जस्तो एउटा यो हाम्रो अर्थ भयो, यो हाम्रो अर्थ भयो, ल सपोज यो हाम्रो कुनै एउटा प्लानेट हो होइन, प्लानेट र यो प्लानेटको सर्फेसमा हामी छौँ अथवा कुनै अब्जेक्ट छ, यो एउटा प्लानेट हो, यो सेन्टरदेखि यो रेडियस भयो, अनि यो एउटा प्लानेट हो भने जस्तो कि सपोज यसलाई हामीले अर्थ मानौँ, यो कुनै चाहिँ अब्जेक्ट मानौँ ल यसलाई भने यति बेला यो अर्थको मासलाई क्यापिटल एमले सङ्केत गरौँ र अब्जेक्टको मासलाई सानो होइन स्मल एमले सङ्केत गरौँ र डिस्टेन्सलाई हामीले क्यापिटल आर लियौँ भने यही फेरि ग्राभिटीको फर्मुला है, ग्राभिटीको फर्मुला एफ नै सपोज गरौँ, किनकि यो पनि फोर्सै हो। त्यही भएर यही फर्मुलाबाट हामीले जी एम वानको ठाउँमा क्यापिटल एम स्मल अनि अब्जेक्ट यो एम टूको ठाउँमा स्मल एम गरेर अनि डिस्टेन्सको ठाउँमा आर स्क्वायर भनेर यो फर्मुला पनि यदा कदा युज भइरहेको हुन्छ भनेको एउटै कुरा हो यो भनेर मैले देखाउन खोजिरहेको छु। अब यो त पहिलो फर्मुला भयो र दोस्रो फर्मुलाको लागि म अलिकति यतातिर सरेँ, अलि होचो होचो भएको हुँदा म चेयरमा बसिरहेको छु। ल अब दोस्रो फर्मुला हाम्रो लागि गुरुत्व प्रवेग, एक्सेलरेसन ड्यु टु ग्राभिटी है, acceleration due to gravity, जसलाई हामीले स्मल जीले सङ्केत गर्ने गर्छौँ। कुनै पनि एउटा प्लानेट हुन्छ, अब त्यो प्लानेटको सेन्टर सपोज ओ भयो, अनि सेन्टरदेखि हाम्रो यो सर्फेससम्मको डिस्टेन्सलाई क्यापिटल आर रेडियसले रिप्रेजेन्ट गरौँ भने यहाँ कुनै अब्जेक्ट, जुनसुकै अब्जेक्टमा पनि के हुन्छ त भन्दाखेरिमा सर्फेसमा भएको अब्जेक्टमा अथवा कुनै अब्जेक्ट अर्थतिर खसिरहेको छ भने एउटा सर्टेन एसेलरेसनले खसिरहन्छ। That is due to gravity of earth छ भने अर्थ होइन, कुनै प्लानेट छ भने अब प्लानेट। अब यहाँनिर यसको मासलाई सपोज क्यापिटल एम भनियो भने हाम्रो यसको फर्मुला छ capital G capital M by radius square है त। यो भनेको एसेलरेसन ड्यु टु ग्राभिटीको फर्मुला हो, G equal to GM by R square। यहाँ स्मल जी भनेको acceleration due to gravity, capital G भनेको चाहिँ के हो त भन्दा ग्राभिटेसनल कन्सट्यान्ट हो र क्यापिटल एम भनेको mass of planet or satellite, R भनेको के हो त भन्दाखेरिमा हाम्रो डी यो radius of that planet, radius of that planet। अब अर्को थर्ड फर्मुलामा जाउँ हामी। थर्ड फर्मुला हुन त थुप्रै छन् फर्मुला। अब एसेलरेसन ड्यु टु ग्राभिटी यो भयो सर्फेसमा, यो भयो अन the surface है, एट सर्फेस भनौँ है त, जस्तो कुनै पनि अब्जेक्ट सर्फेसमा। तर हाइटमा अब फेरि अर्को पनि acceleration due to gravity at certain height, ल at certain height from the surface of the earth अथवा प्लानेट भन्न खोजेको। जस्तो कि यसलाई जी भनौँ अथवा जिडिएस भनौँ, जे भन्न पनि सकिन्छ हामीले। अब एउटा यो हाम्रो प्लानेट छ, प्लानेटको यो रेडियस भइहाल्यो है, यो प्लानेट छ, यसको क्यापिटल एम भयो मास, र यहाँ अब्जेक्ट नभएर यहाँ अलिकति माथितिर सपोज यो भुइँ हो भने भुइँबाट अलि माथितिर अब्जेक्ट छ, सपोज यसको हाइट कति छ त यहाँदेखि यहाँसम्म भन्दा एच, हाइट एच छ भने यो बेला यो अब्जेक्टमा कति एसेलरेसन प्रड्युस हुन्छ भन्दा फर्मुला छ जिएम बाई, अब माथि आर स्क्वायर मात्रै थियो, आर मात्रै हुँदा अब आर र एचको समलाई हामीले आर प्लस एचको होल स्क्वायर, यो फर्मुला युज हुन्छ एट सर्टेन हाइट है त, यो फर्मुला छ। अब विद्यार्थी भाइ बहिनीहरू, यो एकदमै इम्पोर्टेन्ट फर्मुलाहरू यो छ। अर्को फर्मुला, अब चौथो फर्मुला पनि हामीले बनाउन सकिन्छ। चौथो फर्मुला, अब तौलको फर्मुला सबैलाई थाहा छ। तौल भनेको वेट, वेटको फर्मुला के हो त? तौल होइन, weight WEIGHT, W equal to M into G है। जहाँनिर यो स्मल एम हो, एम भनेको के हो त भन्दा mass of the object, G भनेको के हो? Acceleration due to gravity. In the case of earth always G is equal to 9.8 meter per second square है त। ल अहिले यति मात्रै गरौँ, अब आवश्यकता अनुसार अरू फर्मुलाहरू फेरि डिराइभ गर्दै जान सकिन्छ, किनकि हाम्रो त्यहाँ न्युमेरिकलले थुप्रै हिसाबहरू मागेको छ। यो सबै यिनै फर्मुलाले मात्रै फेरि त्यो चाहिँ फुलफिल हुँदैन, त्यति बेला नै बनाउन सकिन्छ है। धन्यवाद विद्यार्थी भाइ बहिनीहरू, अहिलेको लागि यो फर्मुला राम्रोसँग हेर है। यहाँ चारवटा फर्मुलाहरू मैले देखाएँ, एकचोटि फेरि हेरौँ। दुईवटा यो चाहिँ वास्तवमा न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसनबाट आएको हो। दुईवटा अब्जेक्टहरूको बिचमा कति फोर्स अफ ग्राभिटेसन लाग्छ भन्दा फर्मुला छ F equal to GM1 M2 by D square, where M1 and M2 are the masses of two bodies and d is the distance between them. Capital G is the gravitational constant, that is 6.67 into 10 to the power minus 11 Newton meter square per kg square. And another case, gravity, it is also force of gravitation between, suppose this is earth and the small object on the surface having mass small m. So there is gravity F is equal to GMM by R square. Second one, acceleration due to gravity on the surface of the earth. If any object lies on the surface of the earth, at that time the body, the object experience G is equal to GM by R square is acceleration due to gravity. And Third one, acceleration due to gravity at certain height. When a body is taken at a certain height from the surface of the earth, at that time acceleration due to gravity becomes GM by R plus H whole square. And last one is weight. Weight, W is equal to M into G. M for mass of the body, G for acceleration due to gravity. In case of Earth, G is equal to always 9.8 meter per second square. On the Jupiter's surface, 25 meter per second square. On the moon surface, 1.67 meter per second square. Okay. भाइ बहिनीहरूले बुझ्यो होला भन्ने मलाई लागेको छ। अहिलेको लागि यति नै गरौँ, अहिले फर्मुला मात्रै हेरौँ। ल, धन्यवाद भाइहरूलाई, भाइ बहिनीहरूलाई। ल।
सधैँभरि यसै गरी तिमी आऊ मेरो आँखाभरि।